नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगर 16मा झोलुङ्गे पुल निर्माण भएपछि स्थानीय हर्षित। वडाको समुचित विकासका लागि नगरपालिका प्रतिबद्ध रहेको उपप्रमुख ढकालको दावी। देशभर सहित सुर्खेतमा पनि काङ्ग्रेसको जागरण अभियान सुरु। सभापति देउबाद्वारा सभामुख महरालाई इतिहासकै सबैभन्दा कमजोर सभामुख भएको संज्ञा। चालु आर्थिक वर्षमा सुर्खेतमा 39 सवारी दुर्घटनाबाट 24 जनाको मृत्यु। 1,27,44,000 राजस्व सङ्कलन। प्रदेश र स्थानीय तहको अधिकार कटौती नगर्ने मन्त्री पण्डितको प्रतिबद्धता। अस्थायी शिक्षकहरूलाई आर्थिक सहायता सहित विदाई गर्ने सरकारको तयारी। मानवाधिकारवादी नेता पदम रत्न तुलाधारको जीवनीमा आधारित पुस्तक सर्वरत्न विमोचन। अध्यक्ष दाहालद्वारा शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सम्बन्धित पक्षलाई आह्वान। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरको विकट बस्तीका रूपमा रहेको वडा नम्बर 16 गर्पनमा झोलुङ्गे पुल निर्माण हुँदा स्थानीयहरू हर्षित भएका छन्। साबिकको गर्पन गाविसलाई स्थानीय तह गठन भएपछि वीरेन्द्रनगर वडा नम्बर 16 को रूपमा गाभिएको हो। हालसम्म खानेपानी, बिजुली र स्वास्थ्य सेवाको अभाव रहेको उक्त वडा सदरमुकामदेखि 35 किलोमिटर टाढा छ। यातायातको लागि नगरपालिकाले सडक बनाइरहेको छ भने अन्य नगरवासीको रूपमा पाउनै पर्ने सेवाबाट वडावासी वञ्चित भएका छन्। मंगलबार सोही वडाको भुतिया खोलामा झोलुङ्गे पुलको उद्घाटन गरिएको हो। वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले पुलको उद्घाटन गर्दै कुनै पनि उपभोक्ता समितिले जिम्मा लिएका कामहरू समयमा निर्माण नभइरहेको बेला उक्त समितिले समय सीमाभित्रै काम सम्पन्न गरेको भन्दै प्रशंसा गर्नुभएको थियो।
झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भएको छ। यसबाट साँच्चै नै उपभोक्ता समितिले चाहे भने अथवा उपभोक्ता समितिले महसुस गरेको र आवश्यकता अनुसार योजना विनियोजन गर्न सकियो भने त्यो अत्यन्त प्रभावकारी हुन्छ भन्ने उदाहरण पनि यो झोलुङ्गे पुल निर्माणबाट भएको छ। त्यसको लागि म सम्पूर्ण उपभोक्ता समिति लगायत यहाँ उपभोग गर्ने समुदायप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु।
सिंगाड गाउँपालिका वडा नम्बर 6 का जनतालाई पनि अब पुल बनेपछि सदरमुकाम सुर्खेत जान सहज भएको छ। अब सडक बनेको खण्डमा पामका भएर भन्दा पनि यही रुट प्रयोग गरेर सदरमुकाम जान सहज हुने स्थानीयहरूको भनाइ छ। उपप्रमुख ढकालले वीरेन्द्रनगरको वडा नम्बर 16 हरेक कुराले पछाडि परेको भन्दै वडाको समुचित विकासका लागि नगरपालिका प्रतिबद्ध रहेको दावी समेत गर्नुभयो।
वास्तवमा वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानीको नगरपालिका हो। यति हुँदाहुँदै पनि यसका वडा नम्बर 15 र वडा नम्बर 16 विशेष गरेर हामीले हेरेका छौँ। यो वडाहरू अहिले पनि केही समस्याहरू जस्तो बिजुलीको समस्या, शिक्षाको समस्या, अहिले पनि विद्युत यहाँ ल्याउन सकिएको छैन, शिक्षाको केही समस्याहरू देखिएको छ। यो वडालाई हामीले प्राथमिकतामा राखेका छौँ। आउँदो आर्थिक वर्षमा यहाँ विद्युत विस्तार गर्ने कुरा होस्, यहाँका विद्यालयहरूको भौतिक पूर्वाधारको स्तर उन्नतिकरण अथवा भौतिक पूर्वाधारहरूको विकासको कुरा होला, शिक्षाको कुरा होला, यी कुराहरूलाई हामीले प्राथमिकता दिएका छौँ।
16 नम्बर वडाका सानलेक, ठोन्डुङ्गा, सानीलेक, ट्याम्के लगायतका गाउँका जनतालाई सहज भएको छ। यसअघि खोलामा बाख्राहरू, विद्यार्थीहरू बग्ने गरेको विगत सम्झँदै अब ती दिन सदाका लागि हटेको भन्दै स्थानीयले खुसी व्यक्त गरेका थिए। 2075 साल माघ 26 गतेदेखि पुल बनाउन उपभोक्ता समितिले कामको सुरुवात गरेको थियो। समितिले चैत 26 गते नै निर्माण कार्य सकेको उपभोक्ता समितिका अध्यक्ष खगेन्द्र कुमार ओलीले बताउनुभयो। 28 लाखको लागतमा पुल निर्माण गरे पनि अहिलेसम्म हालसम्म जम्मा 14,27,000 मात्रै रकम प्राप्त गरेका समितिको अध्यक्ष ओलीको भनाइ छ। नेपाली काङ्ग्रेसले बुधबारदेखि सुर्खेत सहित देशभर हिमाल पहाड तराई मधेस काङ्ग्रेस राष्ट्रिय जागरण अभियान सुरु गरेको छ। जागरण अभियानको बुधबार एक कार्यक्रमका बीच पार्टी कार्यालय सुर्खेतमा केन्द्रीय कोषाध्यक्ष सीतादेवी यादवले उद्घाटन गर्दै अभियानको सुरुवात गर्नुभएको हो। उद्घाटन गर्दै कोषाध्यक्ष यादवले जागरण अभियानले काङ्ग्रेसलाई एकढिक्का भएर अगाडि बढ्नमा मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
उहाँले काङ्ग्रेस अहिले इतिहासमै अप्ठ्यारो र चुनौतीपूर्ण अवस्थामा पुगेको भन्दै भावनात्मक रूपले एक हुनुको विकल्प नभएको बताउनुभयो। कोषाध्यक्ष यादवले देशमा संवैधानिक अधिक्रमण बढ्दै गएको प्रति चिन्ता प्रकट गर्दै त्यसकै विरुद्ध जागरण अभियान सञ्चालन गरेको बताउनुभयो। उहाँले दुई तिहाईको दम्बले लोकतान्त्रिक पार्टी काङ्ग्रेसमाथि प्रधानमन्त्रीले नै संसदमा हेपेर बोलेको भन्दै आपत्ति समेत जनाउनुभयो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सभामुख कृष्ण बहादुर महरालाई इतिहासकै सबैभन्दा कमजोर सभामुखको संज्ञा दिनुभएको छ। काङ्ग्रेस सभापति देउवाले मंगलबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री ओलीले बोलेको गैर संसदीय भाषालाई डिलिट गर्न आफ्नो पार्टीले पटक पटक आग्रह गर्दा पनि सभामुख महराले डराएर सो काम गर्न नसकेको दावी पनि गर्नुभयो। मंगलबार सरकारको नीति तथा कार्यक्रममाथि सांसदहरूले गरेको पूरक प्रश्नलाई प्रधानमन्त्री ओलीले निम्छरो भनेपछि काङ्ग्रेसले आपत्ति जनाउँदै सभामुख महरालाई सो शब्द संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो। सभापति देउवाले आफ्नो पार्टीको सो माग अनुसार गैर संसदीय शब्द संसदको रेकर्डबाट नहटाएको भन्दै सभामुख महराप्रति आक्रोश पनि व्यक्त गर्नुभयो।
प्रधानमन्त्रीले गैर संसदीय भाषा बोले, हामीले विरोध गऱ्यौँ र सभामुखलाई हामीले भन्यौँ यो डिलिट गर्नुहोस्, गैर परम्परा गैर संसदीय शब्द जो बोलेको छ ओमिट गर्नुहोस् भन्दाखेरि पनि त्यसले गर्नै सकेन। नेपालको संसदीय इतिहासमा यति कमजोर, यति डरपोक, यति कातर सभामुखहरू पहिलो यो हो। धेरै सभामुखहरू भएका छन्। उनीहरूले सत्ता पक्षको सभामुख जस्तो कहिले पनि बिहेभ गरेन उनीहरूले। बरु हामीले अपोजिसनको विपक्षको भूमिकालाई बढी महत्त्व दिए, भावनालाई बढी महत्त्व दिए। यो भनिन्छ हाउस त विपक्षको भनिन्छ, सरकार सत्ता पक्षको हाउस विपक्षको भन्ने यो ब्रिटिस शासनदेखिको चलन हो, यहाँ मात्रै होइन। अब राष्ट्रपतिले मेरो सरकार भने, अब योभन्दा अगाडि अघिल्लो वर्ष मेरो सरकार भनेको थिएन। रामवरण यादवले मेरो सरकार भनेन भनेको थियो। अहिले यसलाई बेलायती महारानी जस्तै किन हुनु पर्यो? अहिले गणतन्त्र आएपछि एउटा परम्परा सुरु भइसकेको छ नेपालमा, नेपाल सरकार भन्ने। अब यहाँ चाहिँ मेरो सरकार हर मजेस्टिज गभर्मेन्ट भन्छ बेलायतमा, हर मजेस्टिज गभर्मेन्ट भन्छ। नेपालमा शेरबहादुर सरकार भन्थे, अब यहाँ पनि मेरो सरकार भन्थे। हर मजेस्टिज गभर्मेन्ट भन्ने, हर मजेस्टिज विद्या भण्डारी गभर्मेन्ट भन्ने। यो भन्ने बाबत टाउको दुखिहाल्नु पर्ने। अहिले बुझ्नुहोस् कस्तो भइसक्यो यहाँ, बिस्तार बिस्तार कम्युनिस्टको हालत, कम्युनिस्टको नियत कस्तो छ, बिस्तार बिस्तार चाहिँ अब यो बेलायती महारानीलाई बर्ता भइसक्यो।
सभापति देउवाले प्रधानमन्त्री ओलीलाई जथाभावी नबोल्न पनि सचेत गराउनुभयो। कम्युनिस्ट शासन आएकाले राष्ट्रपति बेलायती महारानीको शैलीमा प्रस्तुत भएको सभापति देउवाको आरोप छ। सभापति देउवाले सरकारले सबै क्षेत्रमा हस्तक्षेप गरिरहेको दावी पनि गर्नुभयो। चालु आर्थिक वर्षको हालसम्म सुर्खेत जिल्लामा 39 सवारी दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। दुर्घटनामा परी 139 जना घाइते भएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। 18 महिला र 6 पुरुष गरी 24 जनाले ज्यान गुमाएका छन्। यो अवधिमा 95 पुरुष र 44 महिला गरी 139 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक हरिबहादुर विशीले प्रदेश राजधानी भएसँगै सुर्खेतमा सवारी चाप बढेको र दुर्घटनाको दर पनि बढेको बताउनुभयो। उहाँका अनुसार क्षमताभन्दा धेरै यात्रु राख्ने चालकहरूले मादक पदार्थ सेवन गरेर सवारी चलाएका कारण दुर्घटना बढेको हो।
अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा दुर्घटनाको दर केही घटेको उहाँको भनाइ छ। अघिल्लो आर्थिक वर्षमा 41 दुर्घटना भएका थिए। सो दुर्घटनामा 21 महिला र 14 पुरुष गरी 35 जनाले ज्यान गुमाएका थिए। अघिल्लो वर्षको तथ्याङ्कलाई हेर्दा यो दर घटेको देखिन्छ। यद्यपि चालु आर्थिक वर्ष सकिन अझै केही समय बाँकी छ। प्रहरी निरीक्षक विसीका अनुसार सुर्खेतका 9वटा स्थानलाई अति दुर्घटना हुने स्थान पहिचान गरिएको छ। बढी दुर्घटना हुनेमा हर्रे, सत्तरी, बिउरेनी, तिनकुने चोक र खजुरा रहेका छन्। यस्तै धरमशाला चोक, कुमाई चोक, सिंगार र हुड्के रहेका छन्। ती स्थानहरूमा विशेष निगरानी गरिएको विसीको भनाइ छ। सीमित स्रोत साधनका बीचमा पनि दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरी सक्रिय रहेको प्रमुख विसीको दावी छ। यो आर्थिक वर्षमा कार्यालयले सवारी दुर्घटना न्यूनीकरण गर्न सुर्खेतका विभिन्न स्थानमा 491वटा सचेतनामूलक कार्यक्रम गरेको र जसबाट 26,616 नागरिक लाभान्वित भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। सरकारले प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐनको आधार र मापदण्ड बनाउने कामलाई तीव्रता दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रदेश सरकारले प्रदेश निजामती सेवा ऐन बनाउने र स्थानीय तहले स्थानीय सेवा ऐन बनाउने संवैधानिक व्यवस्था भएकाले त्यसको आधार र मापदण्ड तयारीको कामलाई संघीय सरकारले अघि बढाएको जानकारी दिनुभएको हो। बुधबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवा ऐनलाई व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले प्रदेश र स्थानीय तहको अधिकार कटौती नहुने गरी दुवै तहको निजामती सेवा ऐनको आधार र मापदण्ड तय गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
प्रदेश निजामती सेवा ऐनका आधार र मापदण्ड फेरि संसदमा हामी कोसिसमा छौँ, यही संसदमा आउने र यहीँ फेरि हामी नै छलफल गर्ने आधार र मापदण्ड। स्थानीय सेवाको आधार र मापदण्ड तयारी अवस्थामा छ, त्यो पनि हामी यहीँ छलफल गर्छौँ र जे आधार र मापदण्ड दिन्छौँ त्यही आधार र मापदण्डलाई टेकेर ऐनको रूपमा प्रदेशहरूले र स्थानीय तहहरूले बनाउने। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले नै दिएको आधार मापदण्ड अनुसार बनाउनु भएकोले गर्दा कहीँ हामीले चाहिँ एकदम कैँची चलाएर अनि चाहिँ असमानता हुने गरी त हामी गर्दैनौँ नि, हामी नै हौँ छलफल गर्ने भएको।
बैठकमा समितिका सदस्यहरूले प्रदेश र स्थानीय तहको अधिकार कटौती नहुने गरी संघीय निजामती सेवा ऐन बनाउन सरकारलाई सचेत गराएका थिए। समितिका सदस्य जनार्दन शर्माले प्रदेश र स्थानीय तहको अधिकारमाथि हस्तक्षेप नहुने गरी संघीय निजामती सेवा ऐनको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले सो ऐनले प्रदेश र स्थानीय तहका कर्मचारीलाई जिम्मेवार बनाउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो।
प्रदेश स्थानीय तहको अधिकारमा फेरि कतै अर्को समस्या आउने गरी हामीले लेख्नुहुन्न, सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा त्यो छ। अहिलेको समस्या के छ, तल स्थानीय तहमा समायोजन त अब गर्नुभएको छ मन्त्रीजीहरूले, सचिवज्यू फेरि अब अहिले नयाँ सचिव आए पनि अब सचिवले नै गर्नुभएको छ भनौँ, तर समायोजन भएको छैन, हैन, यो भएको छैन, तल मान्छे गएको छैन। के कुरा त भन्दाखेरि तल गए पनि उत्तरदायी छैन, आफ्नो तहमा उत्तरदायित्व हुने प्रश्न पनि सँगसँगै यहाँ हेर्नुपर्छ हामीले। त्यहाँ गएर उत्तरदायी नहुने हो भने हैन, अनि कसरी चल्ने कसरी चलाउने भन्ने प्रश्न फेरि खडा हुन्छ। यो प्रश्नलाई पनि विचार गर्नुपर्छ।
समितिका अर्का सदस्य प्रेम सुवालले संघमा बढी कर्मचारी हुने व्यवस्था गरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले स्थानीय तहमा सबैभन्दा बढी कर्मचारी परिचालन हुने कानुनी व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। 47,000 भन्दा बढी कर्मचारी संघमा राख्ने कानुनी व्यवस्थाले स्थानीय तह र प्रदेशलाई कमजोर बनाउने सुवालको दावी छ।
अनि प्रदेश र स्थानीय तह सबभन्दा बढी स्थानीय तहलाई एकदम म्याक्सिमम दिनु पर्यो, अनि त्यसपछि प्रदेशलाई त्यो दरबन्दी सङ्घमा यति धेरै हजारौँ आवश्यक छैन। र त्यसपछि अब यो सङ्घको सङ्घले नियुक्ति गर्ने, यो सङ्घको सङ्घीय निजामती ऐनले प्रदेशको प्रदेशले नियुक्ति गर्ने र स्थानीयले स्थानीयले नियुक्ति गर्ने भन्ने कुरो आएको छ। यो ठिकै हो, तर एउटा चाहिँ सुविधा र अवसर चाहिँ दिने भन्ने कुरा कतै हुनु पर्यो। जस्तो सङ्घले मात्र विदेशसँग सम्बन्ध राख्न पाउँछ, प्रदेश र स्थानीय तहले राख्न मिल्दैन पनि।
अब विदेशबाट आएको तालिम, अध्ययन, प्रशिक्षण, गोष्ठी, सेमिनार अनि यो स्थानीय र प्रदेशमा नजाने, यो त सङ्घको हो नि, आमाले भोग्नु पर्दैन सबै भनेर यतैबाट सबै मिलाउने भए प्रदेश र स्थानीयलाई अन्याय हुन्छ। त्यसकारण त्यो पनि यहाँ स्पष्ट विभाजन हुनु पर्यो।
यसैबीच सरकारले लामो समयसम्म कार्यरत अस्थायी शिक्षकहरूलाई स्थायी गराउन नसकिने स्पष्ट पारेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले अस्थायी शिक्षकहरूलाई स्वतः स्थायी बनाउनु पर्ने माग सम्बोधन गर्न नसकिने प्रस्ट्याउनु भएको हो। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उहाँले एकपटक लिएको परीक्षामा अनुत्तीर्ण भएका अस्थायी शिक्षकहरूलाई सरकारले चालु शैक्षिक सत्रभित्रै सम्मानका साथ विदाई गर्ने योजना पनि अघि सार्नुभयो। मन्त्री पोखरेलले गुणस्तरीय शिक्षामा जोड दिइरहेका बेला परीक्षामा अनुत्तीर्ण भएका अस्थायी शिक्षकहरूलाई स्वतः स्थायी गर्न व्यवहारिक समेत नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले अस्थायी शिक्षकहरूलाई आर्थिक सहायता सहित विदाई गर्न सरकार लागि परेको पनि स्पष्ट पार्नुभयो।
अहिले एकपटकको त्यो व्यवस्थालाई फेरि भिन्न ढङ्गले अहिले चाहिँ परीक्षा गराउन सकिँदैन। हामीले गर्ने भनेको चाहिँ उहाँहरूको सम्मानजनक बिदाईको कुरा हो। यही आर्थिक वर्षभित्रैपट्टिबाट गोल्डन ह्यान्डसेकको आधारमा उहाँहरूको बिदाईको प्रक्रिया अगाडि बढ्दछ। अन्य ढङ्गले अब चाहिँ हामी लामो समयदेखि काम गर्दै आएको कारणले गर्दाखेरि हामीले चाहिँ फेरि नियुक्ति पाउनुपर्छ, कुनै न कुनै ढङ्गले चाहिँ शिक्षण पेसामा रहनुपर्छ भन्ने माग एउटा ठाउँमा छ। उहाँहरूले परीक्षा उत्तीर्ण नगरिकन, आफ्नो चाहिँ सक्षमता विकास नगरिकन यथावत रूपमा चाहिँ हामीले राख्न सक्ने अवस्थाहरू छैनन्। हामीले नयाँ पुस्तालाई हेर्नुपर्छ, देशको कुरालाई हेर्नुपर्दछ। त्यसै कारण अहिले चाहिँ हामीले एकपटकलाई जुन परीक्षा गराइसक्यौँ, अब रिजल्टहरू निक्लिसकेका छन्। अब हामी चाहिँ पदस्थापना धमाधम गर्दै एउटा दिशामा अगाडि बढेका छौँ। चाँडै हामी राहत शिक्षकको समस्यालाई पनि सम्बोधन गर्छौँ।
बैठकमा समितिका सदस्यहरूले लामो समयसम्म कार्यरत अस्थायी शिक्षकहरूलाई रोजगारीको व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। समितिकी सदस्य रेखा कुमारीले लामो समय कार्यरत अस्थायी शिक्षकहरूको पीडालाई सम्बोधन गरेर अघि बढ्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले कतिपय अस्थायी शिक्षकहरू अपाङ्ग समेत भएकाले उनीहरूको जीविकोपार्जनको व्यवस्था सरकारले गर्नुपर्ने पनि बताउनुभयो।
उहाँका पीडा आफ्नै किसिमका छन्। त्यस्ता पीडालाई कम गर्न कमसेकम जो महिला छ, अपाङ्ग छ, जो अब कहीँ नजाने र अब कहीँ केही गर्ने लायक छैन, कमसेकम राज्यले एउटा स्वरोजगारको कुराहरू ल्याएर अब धेरै अगाडि बढिसक्नु भएको छ। कुनै पनि अब नागरिक भोको मर्न नहुने, खाना बिना चाहिँ मर्न नहुने यस्तो अवस्थामा चाहिँ त्यस्ता त्यस्ता चिजहरूबाट लिएर अस्ति अहिले निराशाको अवस्थामा पुगिसक्नु भएको छ। यसको लागि कमसेकम स्थानीय तहमा त्यो रकम पठाएर व्यवस्था गर्न सकिन्छ भने त्यो पनि एउटा कुरा छ। त्यो कमसेकम रोजगारमूलक बनाऊ त्यहाँ। अनि यदि होइन भने राज्यकै यहाँ सङ्घीय मातहतबाट कमसेकम त्यस्ता शिक्षकलाई केही दिनका लागि व्यवस्था गरेर त्यो पीडालाई कम गरौँ भनेर हाम्रो एउटा सुझाव छ।
बैठकमा समिति अन्तर्गतको शिक्षा उपसमितिले तयार पारेको प्रतिवेदन मन्त्री पोखरेललाई बुझाइएको थियो। प्रतिवेदनमा शिक्षक दरबन्दी तत्काल मिलान गर्न सरकारलाई सुझाव दिएको छ। त्यसैगरी सार्वजनिक विद्यालयहरूको पठन पाठनलाई व्यवस्थित बनाउन पनि सरकारलाई सचेत गराइएको उपसमितिका संयोजक उमेश श्रेष्ठले जानकारी दिनुभयो।
टिचरको दरबन्दीहरू कस्तो गर्दाखेरि मिलान गर्न सकिन्छ, अहिले उच्च पहाडी भेगमा के गर्यो भने चाहिँ संस्थाहरू राम्रो बनाउन सकिन्छ, पहाडी भेगमा कसरी संस्था राम्रो बनाउने, जुन जनघनत्व बढी भएको ठाउँमा हामीले कस्तो किसिमको संरचना बनाउँदाखेरि चाहिँ हाम्रो पब्लिक संस्थालाई राम्रो बनाउन सकिन्छ भन्ने परिकल्पनाहरू हामीले गरेका छौँ। जस्तो कि एकदमै दुर्गमभन्दा दुर्गम ठाउँमा चाहिँ हामीले रेसिडेन्सियल स्कुलको कन्सेप्ट, यो सिटी सेन्टरमा चाहिँ बिग स्कुलको कन्सेप्ट, साधन स्रोतहरू दिने, एउटा टेक्निकल भोकेसनल स्कुल चाहिँ प्रत्येक पालिकादेखि नगरपालिकाहरूमा राख्ने, मोडल स्कुल्सहरू बनाउने, यी कन्सेप्टहरू चाहिँ वास्तवमै राखेको छौँ।
यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पोखरेलले शिक्षकहरूको दरबन्दी मिलानमा ढिलाइ हुने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। उहाँले प्राविधिक तथा व्यावसायिक शिक्षकहरूको अभाव तत्काल पूरा हुने गरी सरकारले आवश्यक कानूनको व्यवस्था गर्ने तयारी गरिरहेको पनि बताउनुभयो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सम्बन्धित सबै पक्षलाई सक्दो सहयोग गर्न आह्वान गर्नुभएको छ। अध्यक्ष दाहालले शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गर्न सरकारले सोसँग सम्बन्धित ऐन संशोधन गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको नयाँ गठन प्रक्रिया सुरु गरिरहेको पनि जानकारी दिनुभयो। मानव अधिकारवादी नेता पदमरत्न तुलाधारको जीवनीमा आधारित पुस्तक सर्वरत्न विसर्जन गर्दै उहाँले शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गरेर नेपालले विश्वमै उदाहरणीय ढंगले शान्ति प्रक्रियालाई पूरा गरेको सन्देश दिने अवसर गुमाउन नहुने पनि स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी मूल्य र मान्यताको आधारमा शान्ति प्रक्रिया अन्तर्गत सेना समायोजन लगायतका महत्त्वपूर्ण काम सम्पन्न भइरहेको उल्लेख गर्दै बाँकी कामलाई पूर्णता दिन ढिलाइ गर्न नहुने पनि बताउनुभयो। त्यस अवसरमा उहाँले आफू नेतृत्वको तत्कालीन माओवादी विद्रोहीलाई शान्ति प्रक्रियामा ल्याउन स्वर्गीय पदमरत्न तुलाधारले पुर्याउनु भएको योगदानको स्मरण पनि गराउनुभयो।
तथा मेलमिलाप आयोग र बेपत्ता आयोग बनाउने प्रक्रिया अगाडि बढेको छ। र म यहाँ उपस्थित सबै साथीहरू, धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, म तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु, अन्तर्राष्ट्रिय मान्यता सत्य सम्बन्धी, सत्य निरूपण र मेलमिलाप सम्बन्धी नेपालको राष्ट्रिय आवश्यकता, हामीले आफैले गरेको शान्ति प्रक्रिया र त्यसको पनि निकै संवेदनशील र जटिल पक्ष, सेना समायोजन, हतियार व्यवस्थापन, लोकतान्त्रिकरण, निर्वाचनमा सहभागिता, मानव अधिकार, यो सबैलाई सम्मान गरेर म आफै दुईचोटि निर्वाचित प्रधानमन्त्री भइ नै सकेँ, जननिर्वाचित। म चाहन्छु कि यसमा आम नेपालीहरूले सबैको सहयोगी हातहरू जुटोस् र यसलाई वान्स एन्ड फर अल नेपालको शान्ति र यसका निष्कर्षहरू विश्वभरिका लागि एउटा उदाहरण बन्न सकुन्।
अध्यक्ष दाहालले स्वर्गीय तुलाधरले नेपालको भाषा आन्दोलन, पहिचानको आन्दोलन, लोकतान्त्रिक आन्दोलनको क्षेत्रमा पनि नेतृत्वदायी भूमिका निर्वाह गरेको चर्चा गर्नुभयो। कार्यक्रममा पूर्व सभामुख दमननाथ ढुङ्गानाले पनि स्वर्गीय पदमरत्न तुलाधरले नेपालको लोकतान्त्रिक आन्दोलन, भाषिक आन्दोलन र पहिचानको आन्दोलनमा दिनुभएको योगदानको स्मरण गराउनु भएको थियो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगर 16मा झोलुङ्गे पुल निर्माण भएपछि स्थानीय हर्षित। वडाको समुचित विकासका लागि नगरपालिका प्रतिबद्ध रहेको उपप्रमुख ढकालको दावी। देशभर सहित सुर्खेतमा पनि काङ्ग्रेसको जागरण अभियान सुरु। सभापति देउबाद्वारा सभामुख महरालाई इतिहासकै सबैभन्दा कमजोर सभामुख भएको संज्ञा। चालु आर्थिक वर्षमा सुर्खेतमा 39 सवारी दुर्घटनाबाट 24 जनाको मृत्यु। 1,27,44,000 राजस्व सङ्कलन। प्रदेश र स्थानीय तहको अधिकार कटौती नगर्ने मन्त्री पण्डितको प्रतिबद्धता। अस्थायी शिक्षकहरूलाई आर्थिक सहायता सहित विदाई गर्ने सरकारको तयारी। मानवाधिकारवादी नेता पदमरत्न तुलाधारको जीवनीमा आधारित पुस्तक सर्वरत्न विमोचन। अध्यक्ष दाहालद्वारा शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सम्बन्धित पक्षलाई आह्वान। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।